स्वस्ति श्री गणेशाय नमः। श्री राधा सर्वेश्वरो विजयते। श्री गुरु चरणकमलेभ्यो नमः। वंशे विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। राधे राधे। दर्शकवृन्दहरू, यहाँहरूको माझमा म उपस्थित भएको छु आजको केही विशेष विषयवस्तुलाई लिएर। पितृपक्ष श्राद्धको समय अब प्रारम्भ भइसकेको छ दर्शकवृन्दहरू, र हामी सबैले आफ्ना आफ्ना पितृहरूलाई, आफ्ना आफ्ना पूर्वजहरूलाई हामीले यस समयमा सम्झिनुपर्ने हुन्छ। 13 गतेदेखि 27 गतेसम्मको समय, यस समयलाई श्राद्धको समय भनेर भनियो। र दर्शकवृन्दहरू, यो समय जो छ अति महत्त्वपूर्ण समय र स्त्रीण समय पनि हो। यो नवरात्र प्रारम्भ हुँदैछ, त्यसपछि घटस्थापना श्राद्ध सकेपछि तुरन्त प्रारम्भ हुन्छ र यो समय चाहिँ शक्तिको समय हो। शक्तिको समय, नवरात्रको समय, त्योभन्दा पूर्व पूर्वजहरूलाई विशेष रूपमा हामीले सम्झिने समय। पूर्वजहरूलाई सम्झिसकेपछि अनि शक्तिको समय प्रारम्भ हुन्छ। यो कुराको वैज्ञानिक विषयवस्तु हेरौँ। पहिले हामीले पूर्वजहरूबाट आशीर्वाद प्राप्त गर्ने, त्यसबाट हाम्रो जीवनमा शक्तिको सञ्चार हुन्छ, जसलाई हामीले नवरात्र भन्छौँ। अनि नवरात्रको पालन यदि हामीले राम्ररी गऱ्यौँ भने यो आजदेखि भनौँ न, यो अनुष्ठान एक प्रकारको प्रारम्भ भयो। सोह्र श्राद्धमा हामीले के गर्ने के नगर्ने यस विषयमा पनि चर्चा परिचर्चा अवश्य पनि गर्ने नै छु दर्शकवृन्द। र यो काहीँ न काहीँ हाम्रो एउटा अनुष्ठानको माध्यम पनि हो। हामीले यस सोह्र श्राद्ध अन्तर्गत आफ्ना पितृहरूलाई सम्झिन्छौँ, आफ्ना पूर्वजहरूलाई अवश्य पनि धन्यवाद ज्ञापन गर्ने समय हो यो वास्तविकतामा। र त्यसपछि हामीले त्यहाँबाट सञ्चित ऊर्जा प्राप्त गर्छौँ र त्यसलाई हामीले शक्तिमा लगाउँछौँ। सञ्चित ऊर्जा प्राप्त गरेर सञ्चितमा व्रत नियमको पालना गर्दै 9 दिनसम्म हामीले जब कुनै प्रकारको नियमको पालना गरेर डिसिप्लिनमा बसेर अनि आफ्नो जीविकालाई हामीले अगाडि बढाउँछौँ, त्यसपछि बल्ल हाम्रो जीवनमा विजयादशमी आउँछ। दर्शकवृन्दहरू, विजयादशमी भनेको के हो? विजय प्राप्तिको समय। विजय प्राप्तिको लागि हामीले गर्ने 9 दिनसम्मको व्रत त आवश्यक छँदैछ। कतिपय मातृशक्तिहरूले र हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूले नवरात्रको व्रत पनि लिनुहुन्छ। यो भनेको एक प्रकारको शक्तिलाई सञ्चय गर्ने समय, किनकि यस समयमा काहीँ न काहीँ मौसम परिवर्तन हुँदैछ। मौसम परिवर्तन भइसकेपछि अवश्यमेव पनि हामीमा पनि परिवर्तन हुन्छ। त्यसकारणले इम्युन पावरलाई सक्रिय गर्नको लागि पनि यो समय अत्यन्त महत्त्वपूर्ण हुन्छ। र यदि इम्युन पावर सक्रिय भइरह्यो भने एक वर्षसम्म हाम्रो जीवनमा अत्यन्त राम्रो प्रभाव हुन्छ। यसको 9 दिनसम्म गरेको व्रतको तात्पर्य हाम्रो जीवनमा अनि बल्ल विजयादशमीको प्राप्ति, विजयको प्राप्ति। यदि राम्ररी हामीले व्रत नियम अनुष्ठान गर्न सक्यौँ भने अनि बल्ल विजयको प्राप्ति। तर दर्शकवृन्दहरू, एउटा कुरा के बुझ्नुपर्छ भन्दा हाम्रो पुरुषार्थले मात्रै, हाम्रो व्रत नियमले मात्रै विजय प्राप्त हुँदैन। हामीलाई विजय प्राप्त गर्नको लागि हाम्रा पूर्वजहरूको हामीलाई आशीर्वाद चाहिन्छ। त्यो आशीर्वाद प्राप्त गर्ने यस 16 दिनसम्म, अनि त्यसपछि आफ्ना पितृहरूलाई प्रसन्न गर्ने यस 16 दिनसम्म, अनि पितृहरूलाई प्रसन्न गरेर शक्तिको आराधना गर्ने 9 दिनसम्म, अनि बल्ल विजयादशमी हाम्रो जीवन। अनि दसैँ आयो। नभए दसैँ त आउँछ जान्छ, हर वर्ष आउँछ हर वर्ष जान्छ। तर यो विजयादशमीको तात्पर्य आनन्दमय तब मात्रै हुन्छ जब हामीलाई यी दुईटै कुरा, हाम्रो पुरुषार्थ 9 दिनको र हाम्रो 16 दिनको यो सतसङ्कल्पको साथमा पितृहरूको आशीर्वाद। दर्शकवृन्दहरू, श्राद्ध भनेको के हो? वास्तविकतामा यो 16 दिनसम्मको यो जो विषयवस्तु छ यो यति महत्त्वपूर्ण किन छ? र वास्तविकतामा पितृलोक भनेको के हो? पितृ भनेको के हो? यो पितृ भनेको के भूत प्रेत हो कि या अन्य योनि हो, के हो यो? त दर्शकवृन्दहरू, यसको लागि यसरी बुझौँ। वेद विनाशिनम नित्यम ययेन मजमव्ययम कथम स पुरुष पार्थम कम घातयति हन्ति च। अजो नित्यम शाश्वतोयम पुराणो न हन्यते हन्यमाने शरीरे। यो कुरा तपाईले मान्नुहुन्छ कि हुँदैन कि जो यो शरीर देखिएको छ यो शरीरभित्र पनि एउटा सूक्ष्म शरीर छ। यो शरीरभित्र पनि काहीँ न काहीँ एउटा जसलाई हामीले सोल भन्छौँ, आत्मा भन्छौँ, केही न केही विद्यमान त छ। यदि त्यो निस्कियो भने न म बोल्न सक्छु न म देख्न सक्छु, यो शरीर यहीँ हुन्छ तर म हुँदिनँ। के हो यो? एउटा रहस्य हो हाम्रो यो शरीरको एउटा रहस्य कि मृत्यु भनेको के हो? शरीर त यहीँ हुन्छ, आँखा यहीँ हुन्छ, नाक यहीँ हुन्छ, हात यहीँ हुन्छ, सबै कुरा त यहीँ हुन्छ। अनि जान्छ के? मरेपछि के गयो? मर्नुभन्दा अघि के थियो? यो रहस्य होइन त? मरेपछि के गयो? मर्नुभन्दा अघि के थियो? कि म सबै गरिरहेको थिएँ मर्नुभन्दा अघि, मरेपछि मेरो शरीर केही गर्न सक्दैन, उसले न हेर्न सक्छ, न देख्न सक्छ, न कर्म गर्न सक्छ, न कुनै कार्य गर्न सक्छ। के भयो? अर्थात् कुनै न कुनै आत्माभित्र अवस्थित छ। मृत्यु पश्चात दर्शकवृन्दहरू, त्यो आत्मा जो हामीले कर्म गर्छौँ नि, अन्त्येष्टि कर्म पछिको कर्म, त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। किनकि हाम्रो शास्त्रले के भनेको छ भन्दा केही दिनसम्म त्यो आत्मा यहीँ बस्छ र त्यो आत्माले अर्को शरीर प्राप्त गर्ने प्रयास गर्छ। बुझ्दै हुनुहुन्छ? अनि हामीले त्यो बेलामा चाहिँ तर्पण इत्यादि कर्म गर्छौँ, पिण्डदान इत्यादि कर्म गर्छौँ। त्यो आत्माले सबै कुरा हेरिरहेछ, देखिरहेछ। जब हामीले कर्म गर्छौँ त त्यो प्रसन्न हुन्छ कि मलाई सम्झिरहेका छन् यिनीहरूले, मलाई बिर्सेका छैन, मेरो यादमा यिनीहरू नुन नखाइकन नियम पालन गरेर बसेका छन्। त्यो आत्मा प्रसन्न हुन्छ। किनकि यदि तपाईँले कसैलाई सम्झिनुहुन्छ भने उसलाई प्रसन्नता त हुन्छ अवश्यमै पनि। र हाम्रा पूर्वजहरूलाई पनि, हाम्रा पितालाई पनि हामीलाई प्रसन्न हुन्छन् उनीहरू यो कुरा देखेर। हामीले कर्म गर्छौँ उनीहरूको प्रसन्नताको लागि र एक प्रकारले आफ्नै प्रसन्नताको लागि पनि हो। यस विषयमा पनि म आउँछु। त अवश्यमेव पनि हामीले त्यो कर्म गर्दाखेरि विधिविधानले यदि कर्म गऱ्यौँ भने, राम्ररी सम्झ्यौँ भने हाम्रा पितृहरू हाम्रो कार्यबाट प्रसन्न हुन्छन् र उनीहरू प्रसन्न हुनु नै हाम्रो प्रसन्नता हुन सक्छ, किनकि उनीहरूको आशीर्वादले नै हामी छौँ। एउटा सूत्र छ दर्शकवृन्दहरू न्यायमा, बीज वृक्ष न्याय। बीज वृक्ष न्याय अन्तर्गत वृक्ष बिना बीज हुँदैन, बीज बिना वृक्ष हुँदैन। बीज बीजबाट वृक्ष अनि त्यसपछि फल, त्यसपछि पुनः बीज। त एउटा कहावत के छ भन्दा जस्तो बीज हुन्छ त्यस्तै वृक्ष हुन्छ र त्यस्तै फल हुन्छ, र जस्तो वृक्ष हुन्छ त्यस्तै बीज हुन्छ। त यो शरीर जो तपाईले देखिरहनु भएको छ, यो शरीर के हो? यो काहीँ न काहीँ हाम्रा पूर्वजले दिएको बीज हो जो आज वृक्ष बनाऊ र यो वृक्षले पुनः एउटा बीज निर्माण गर्छ शुक्राणुको अवस्थाबाट।
हामीले डिएनए भन्छौँ त्यसलाई, हो कि होइन? हाम्रो यो शरीरमा नजाने कति पितृहरू यहीँ बसेका छन्, पितृहरू कहीँ बाहिर छैनन्। कहिलेकाहीँ भन्छौँ नि कि यो जो मानिस छ आफ्नो पितामा गएको छ, पिताको जस्तै हिँड्छ, पिताको जस्तै कर्म गर्छ, यसको सोच्ने क्षमता आफ्नै बुवा जस्तो छ, यसको चाहिँ अलिकति आमाप्रति बढी गयो, के हो यो? हजुरको प्रत्येक जीवाणु जो शरीरमा छ यो श्राद्धको माध्यमबाट आफ्ना पितृहरूलाई हामीले क्षमा ज्ञापन गर्ने समय हो। उनीहरू यहीँ अवस्थित छन्। यसलाई तपाईँ माइक्रो अर्ग्यानिजम भन्नुहोस्, जीवाणु भन्नुहोस् या कुनै प्रकारको जे भन्नुहोस्, जे नाम दिनुहोस्, तर विद्यमान यहीँ छ, भित्रै छ। तपाईँका पूर्वजहरू तपाईँ भित्रै छन्। यदि भित्र नभएका भए जुन वीर्यबाट तपाईँको संरचना भएको छ त्यो वीर्य त तपाईँको पिताले नै तपाईँलाई प्रदान गरेको होइन र? जुन वीर्यबाट तपाईँ उत्पन्न हुनुभएको छ त्यो काहीँ न काहीँ यो जो शरीरको संरचना भएको छ यो पिताको माध्यमबाट भएको छैन त? त यो शरीर जो हो यो पिताको then हो, आमाको then हो। त्यसकारणले गर्दा हाम्रो स्वभावमा पनि हाम्रा बुवा आमाका लक्षणहरू हामीले देख्छौँ। यहाँसम्म कि हाम्रो कार्य गर्ने शैली र कार्य प्रवृत्ति पनि हाम्रो जीवनमा बुवाको, हजुरबुवाको, जिजुबुवाको यस अन्तर्गत नै देख्छौँ। भनेपछि यो शरीर पनि ऋणी छ हाम्रा पितृहरूको। कतिपय ठाउँमा यो देखिन्छ कि यो त कसै जस्तो छैन, न बुवा जस्तो न आमा जस्तो, हजुरबुवा जस्तो होला, जिजुबुवा जस्तो होला। अवश्य पनि काहीँ न काहीँबाट त प्राप्त भएकै हो, अलग त केही आएको छैन। र दर्शकवृन्दहरू, यो हाम्रो यो जो शरीरको then छ यो बुवा आमाको then हो, यो संरचना पनि बुवा आमाको then हो। र यो रह्यो शरीरको कुरा कि हाम्रा बा आमाले हामीलाई यो शरीर प्रदान गरे। शरीर मात्रै होइन, शरीरबाट सञ्चित धनको विरासत पनि तपाईँ नै हुनुहुन्छ। उहाँको धन पनि प्रयोग गर्नुभयो, उहाँले कमाएको, अर्निङ गरेको धन सञ्चय जसलाई भनिन्छ, पुर्खौली सम्पत्ति जसलाई भनिन्छ, त्यो पनि हामीले प्रयोग नै गरिराखेका छौँ। अर्थात् के कुरा बुझ्नु पर्यो भन्दा हामी पितृ ऋणबाट युक्त छौँ। देवऋण, पितृ ऋण, ऋषि ऋण, तीन ऋण छन्। र यो 16 श्राद्ध अन्तर्गत चाहिँ हामीले त्यो पितृ ऋणबाट हामी मुक्त हुने समय हो। अर्थात् मुक्त भन्दा पनि कसरी मुक्त हुन सकिन्छ र यो शरीर नै उहाँले दिएको हो भने मुक्त हुन सकिन्न। तर धन्यवाद ज्ञापन गर्ने समय हो। हे पितृदेव, तपाईँले हामीमाथि कृपा गर्नुभएको छ, क्षमा ज्ञापन गर्ने समय हो। श्राद्ध भनेको के हो? श्रद्धया दियते इति श्राद्ध, जो श्रद्धापूर्वक गरिन्छ त्यो श्राद्ध। त्यसकारणले गर्दा यो समय भनेको चाहिँ हाम्रो आफ्नो लागि हो। हामीले क्षमा ज्ञापन गर्ने, हामीले धन्यवाद ज्ञापन गर्ने, हामीले उहाँहरूलाई सम्झिने यो समय हो। जब उहाँहरूले हामीलाई यो शरीर दिनुभयो, यो स्वभाव दिनुभयो, हामीमा सम्पूर्ण आफ्नो धन दिनुभयो तपाईँलाई विरासतको रूपमा, त तपाईँले के उहाँहरूलाई नसम्झिने त? हाम्रो संस्कार र संस्कृतिले यो दिँदैन। त्यसकारणले हामीले यो दिनलाई छुट्यायौँ। त्यो दिनमा चाहिँ हामीले आफ्ना पूर्वजहरूलाई सम्झिने, तिथि अनुसार सम्झिने। कति राम्रो हाम्रो हिन्दू कल्चर छ र हामीले आफ्ना जति पनि पूर्वजहरू छन् उहाँहरूलाई सम्झिन्छ। भगवान श्रीकृष्ण गीतामा भन्नुहुन्छ कि पितृणाम अहम अर्यमा, पितृहरूमा म अर्यमा हो, अर्थात् जो सर्वश्रेष्ठ पितृहरू छन् उहाँ म नै हो। भनेपछि पितृ भनेका भगवानकै स्वरूप हुन्, भगवान तुल्य नै हुन्, भगवान नै हुन्। पहिलो यो कुरा बुझ्नु पर्यो। जब भगवानले आफ्नो रूप पितृरूपमा पनि देख्नुहुन्छ भने हामीले पितृ पूजन गर्दाखेरि अवश्यमै पनि हामीले भगवानकै पूजन गर्दैछौँ, हो कि होइन? किनकि भगवानले आफ्नो रूप भन्नुभएको छ, म पितृहरूमा अर्यमा हो भनेर। त्यसकारणले गर्दा हाम्रा जो श्रेष्ठ पितृ छन् उहाँ त भगवान नै हुन्। त पितृ पूजा गर्दाखेरि पनि भगवत तुल्य पूजा हो, भगवानकै पूजा हो र भगवानकै पूजा गर्दैछौँ भन्ने भावनाले गर्नुपर्ने हुन्छ। पहिलो कुरा बडा श्रद्धाको साथमा। यदि श्रद्धा अपरिपक्व भयो भने त्यो पूजाको अर्थ रहेन। हामी श्राद्ध इत्यादि कर्म गर्दाखेरि गाली गर्छौँ, एउटा फर्मेलिटी जस्तो निभावे जस्तो कर्म गर्छौँ, त्यो होइन, बडा श्रद्धापूर्वक। किनकि श्रद्धाको साथमा गरिएन भने त्यो श्राद्धै होइन। श्राद्ध भनेकै त्यही हो जो आफ्नो सामर्थ्य अनुसार श्रद्धाको साथमा गरिन्छ। त्यहाँ यदि श्रद्धा सम्मिश्रण छैन र खोक्ला कर्मकाण्ड पद्धति मात्रै छ भने त्यो कर्मकाण्ड पद्धतिको कुनै अर्थ रहेन र त्यो कार्य राम्रो होइन। अभिवादन यदि धन्यवाद ज्ञापन गर्दै हुनुहुन्छ भने त्यहाँ त नम्र हुनु पर्यो र श्रद्धापूर्वक कर्म गर्नु पर्यो। किनकि हामी आफ्ना पितृहरूसित क्षमा माग्दैछौँ, किनकि यो शरीरमा प्रत्येक जीवाणुमा हाम्रै पितृहरूको अवस्थान छ र काहीँ न काहीँ उनीहरू हाम्रोबाट उत्पीडन छन्। त्यसकारणले गर्दा क्षमा माग्ने पनि समय हो, यो कुरा पनि मैले भन्न चाहेँ। र धन्यवाद ज्ञापन गर्ने पनि समय। हामीले तर्पण गर्छौँ, तर्पण कर्म गर्छौँ। श्राद्ध गर्दाखेरि तर्पण कर्म के हो? हामी जब कुनै मन्त्रको पनि शक्तिलाई प्राप्त गर्नु छ भने, ऊर्जालाई प्राप्त गर्नु छ भने मन्त्र जप भई पूर्व भइसकेपछि हामीले मन्त्रको दशांश के गर्छौँ? यज्ञ गर्छौँ। मन्त्रको दशांश यज्ञ, अनि यज्ञको दशांश हामीले तर्पण गर्छौँ, हो कि होइन? अनि तर्पणको दशांश मार्जन गर्छौँ, अभिषेक गर्छौँ आफैलाई। अनि मार्जनको दशांश ब्राह्मण भोजन गराउँछौँ। यो पद्धति हो एउटा। मन्त्रलाई पनि सिद्ध गर्नु छ भने यी सबै कुराहरू चाहिन्छ। पहिले मन्त्र, त्यसपछि दशांश हवन, त्यसपछि दशांश फेरि तर्पण, अनि दशांश मार्जन, होम इत्यादि, अभिषेक आफैमाथि, अनि त्यसपछि बल्ल ब्राह्मण भोजन अन्तिममा। त यो विधि हो। त्यस्तै गरी हामीले तर्पण गर्छौँ। तर्पण बडा श्रद्धापूर्वक गर्नुपर्ने हुन्छ, बडा आनन्दको अवस्थामा गर्नुपर्ने हुन्छ। यो बडा जरुरी कुरा हो दर्शकवृन्दहरू। र महत्त्वपूर्ण कुरा के, जसले हामीलाई सबै कुरा दिएको छ कि हामीले उहाँहरूको निम्ति यति पनि कर्म नगर्ने, उनीहरूको निम्ति यति दान पनि नगर्ने। सम्पूर्ण वैभव, सम्पूर्ण ऐश्वर्य, सम्पूर्ण शरीर, सम्पूर्ण काया यो त उहाँकै then हो। त उहाँहरूलाई सम्झिँदाखेरि के हामीले दान कर्म नगर्ने, के हामीले कर्मकाण्डीय कर्म नगर्ने? होइन, यो त बेकारको कुरा हो, यो किन गर्नु पर्यो र मर्नेवाला मरेर गइसके, अब हामीलाई के मतलब भन्ने पनि मानिसहरू हुनुहुन्छ यहाँ। तर उनीहरूलाई म भन्न चाहन्छु कि जुन पूर्वजको शरीर लिएर घुम्दै हुनुहुन्छ, किनकि शुक्राणु बिना त शरीरको अवस्थान भएन, जुन पूर्वजको शरीर लिएर घुम्दै हुनुहुन्छ, जुन पूर्वजको स्वभाव लिएर घुम्दै हुनुहुन्छ र जुन पूर्वजको धन सम्पत्ति र वैभव लिएर घुम्दै हुनुहुन्छ, जुन पूर्वजको नाम लिएर घुम्दै हुनुहुन्छ, जुन पूर्वजको थर लिएर घुम्दै हुनुहुन्छ, उहाँ पूर्वजको कर्म गर्दाखेरि तपाईँ भन्ने कि होइन उहाँ त मरेर गइसके, अब मलाई के मतलब? अरे तपाईँमा यति पनि यदि धन्यवाद दिन सक्नु हुँदैन भने मानव भएर किन जन्मिनु? के अर्थ रह्यो र मानव भएर जन्मिएको? फेरि इमोसन के अर्थ रह्यो? तपाईँको इमोसन के छ र त्यहाँ? धर्म के, अधर्म के त्यहाँ? त्यस कारणले गर्दा दर्शकवृन्दहरू, हामीले यस्ता कर्महरूमा पछाडि हट्नु हुँदैन। हाम्रा ऋषिमुनिहरूले बडा सोचेर सम्झेर यी सबै कुराहरू गरेको। यो उहाँहरूको लागि होइन, पितृहरूको लागि, यो हजुरको लागि हो। हेर्नुहुन्छ नि कहिलेकाहीँ गाडीमा 10 जना बसेका छन्, एक्सिडेन्ट भयो, 4 जना बचे, 6 जना मरे। कहीँ न कहीँ केही त होला शक्ति, केही त कारण होला, कहीँ न कहीँ केही रहस्य त होला भाइ। त्यो रहस्यलाई स्वीकार गर्नुहोस् र राम्ररी यस समयमा जसरी गर्न सकिन्छ, जुन माध्यमबाट आफ्नो श्रद्धाको प्रयोग गरौँ। र अवश्यमेव पनि यस समयमा गर्न कुनै पनि कर्म गर्दाखेरि सावधानीपूर्वक पनि गर्नुपर्छ र कर्म गर्दाखेरि मनमा सङ्कुचित विचारधारा लिएर पनि गर्नु हुँदैन, खुल्ला मनले गर्नुपर्छ।
ब्राह्मण भोजन गराउनुहोस्। अन्य प्रकारका श्राद्ध इत्यादि कर्म जो छ त्यो त गर्नु नै हुन्छ। त्यसबाहेक पितृसूक्तको पाठ गराउनुहोस्। यस समयमा आफ्ना पितृहरूको निम्ति पितृसूक्तको पाठ गराउनुहोस्। अन्य प्रकारका कार्यहरू गराउनुहोस्। दानका महत्त्व छन्, विशेष प्रकारका दान इत्यादि कर्म गर्नुहोस्। अवश्यमेव पनि हजुरले यी सबै कर्महरू गर्न सक्नुहुन्छ। र कर्मको स्थान पनि अवस्थान छ। अहिले त अत्यन्त राम्ररी सुमार्गी भवनबाट कर्म भइ नै राखेको छ चतुर्मास पर्यन्त, र त्यहीँ गएर पनि हामीले आफ्नो कर्मलाई सम्मिश्रण गर्न सक्छौँ। र त्यो कर्मको माध्यमबाट एक त पितृकर्म पनि भयो र सामाजिक कर्म पनि भयो, दुईटै कार्य भयो। भूमिदान इत्यादि गर्न सक्नुहुन्छ। त्यहाँ गएर कुनै प्रकारको गुरुजनहरू हुनुहुन्छ, अखण्ड रुद्री चलिरहेछ, त्यो अखण्ड रुद्रीमा पनि सहभागी भएर कर्म गर्नुभयो भने रुद्री पाठको विशेष महत्त्वता छ, त त्यो पनि पितृहरूलाई लाग्नेछ। ती कुराहरूमा पनि हजुरहरू सम्मिश्रण हुन सक्नुहुन्छ, आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ, भूमिदान गर्न सक्नुहुन्छ आफ्ना पितृहरूको निम्ति, आफ्ना पितृहरूको नाममा। आफ्ना नाममा त गर्नुभयो, आफ्ना पितृहरूको नाममा कार्य गर्नुहोस् र त्यो सदैव रहन्छ त्यो कार्य। भूमिदान भनेको त जो हजुरले गर्नुभयो सदैव रहने कर्म हो त्यो। त्यो त भूमि त सदैव रहन्छ, त्यो कहीँ जाँदैन। अरू कुरा कहीँ जाला त्यो अलग विषय हो। कसैलाई तपाईँले केही कुरा दान दिनुभयो, खायो सक्यो, तर भूमिदान त कसैले खान सक्दैन कि खान सक्छ र? सक्दैन। त भूमिदान इत्यादि गर्न सक्नुहुन्छ अवश्यमै पनि। त दर्शकवृन्दहरू, यस समयमा के गर्ने के नगर्ने, श्राद्ध इत्यादि कर्म गर्दै हुनुहुन्छ भने के गर्ने? जुन दिन तिथि इत्यादि परेको छ त्यो दिन एकदमै शुद्ध बस्नुपर्ने हुन्छ। कोलगेट इत्यादि मञ्जन इत्यादि गर्नु हुँदैन त्यो दिन। र श्राद्धभन्दा पहिले दान दिनु हुँदैन। श्राद्ध गरिसकेपछि अनि बल्ल दानको विधान छ। जहाँ तपाईँले कर्म गरिरहनु भएको छ घरमा, घरको श्राद्ध, छालाको जुत्ता, चप्पल जुत्ताहरू आसपास हुनु भएन, जनावरहरू आसपास हुनु भएन, कुकुर इत्यादिलाई अलि टाढा राख्नुपर्छ। र कर्म गर्दाखेरि शुद्धताको साथमा राम्रो यदि सकिन्छ भने गाईको महत्त्व छ। त्यस कारणले गर्दा दर्शकवृन्दहरू, गाई बिना कुनै कर्म सम्भव छैन। गाईको गोबरले लेपन गर्नुपर्छ हैन, अनि बल्ल कर्ममा अवस्थान हुनुपर्छ। अब यस समयमा के गर्ने के नगर्ने, के खाने के नखाने, यो कुराको विशेष विषयवस्तु विचार गरौँ। खाने कुरामा चाहिँ मादक सेवनहरू त कुनै गर्नु नै भएन। एल्कोहल, मदिरापानदेखि लिएर मांस भक्षण, यी सबै कुराहरू वर्जित बताइएको छ। र साथमा केही सब्जीहरूमा पनि लौका भयो, भेन्टा भयो, यी कुराहरू पनि वर्जित बताइएको छ। मसुरको दाल भयो, यो खानु भएन। त्यस्तै गरी अन्य कुराहरू पनि छन् यस अन्तर्गत जो हजुरहरूलाई सबैलाई नै थाहा छँदैछ। यी सबै कुराहरू जो हामीले पालन गर्नुपर्ने हुन्छ, राम्ररी पालन गरियो भने अवश्य पनि पितृहरूको आशीर्वाद हामीलाई लाग्छ। यी सबै कुराहरू वर्जित बताइएको छ र यी कुराहरूको भोजन हामीले गर्नु हुँदैन दर्शकवृन्द। शुद्ध सात्विक भोजन गर्ने, शुद्धताको साथमा आचरण गर्ने, शुद्धताको साथमा कुनै पनि प्रकारको समागम न गर्ने, यस समयमा कुनै पनि प्रकारको अनैतिक कर्म नहोस् तपाईँको माध्यमबाट, र आफ्ना पितृहरूलाई सम्झिने। यो समयमा तिथि अनुसार आफ्ना पितृहरूलाई विशेष सम्झिने, 16 दिन नै राम्ररी सम्झिने। यस माध्यमबाट हामीले आफ्ना पितृहरूको माध्यमबाट यदि हामीले आशीर्वाद प्राप्त भयो भने अवश्य पनि हामीले त्यस आशीर्वादको माध्यमबाट जीवनमा प्रगति गर्न सक्छौँ। ज्योतिषमा पनि पितृदोष भनेर भनिन्छ नि, के हो यो पितृदोष भनेको? कहिले बन्छ? काहीँ न काहीँ हाम्रा पिताले या हामीले आफ्ना पितृहरूलाई जुन प्रकारले सम्झिनु पर्थ्यो, धन्यवाद दिनु पर्थ्यो, क्षमा माग्नु पर्थ्यो, त्यो हामीले गर्न सकेनौँ। त्यहीँबाट पितृदोषको निर्माण हुने हो दर्शकवृन्द। र जसको कुण्डलीमा पितृदोष छ, म सत्य भन्दैछु, एउटा ज्योतिषीय आधारमा उसको जीवनमा कहिले शान्ति हुनै सक्दैन, उसको जीवन कहिले स्वस्थ हुनै सक्दैन, उसको जीवनमा कहिले पनि सुख हुनै सक्दैन। ऐश्वर्यता होला, धन सञ्चय होला, आर्थिक पक्ष मजबुत होला, तर शान्ति हुँदैन। त्यस कारणले गर्दा कहिलेकाहीँ वंशवृद्धि हुँदैन।
पितृदोष वंश वृद्धि हुँदैन, वंश वृद्धि हुँदैन, अकाल मृत्यु हुन्छ, युवावस्थामा छोराहरूको मृत्यु देख्नुपर्छ, यस्ता कुराहरू बढी घटित हुन्छ। स्वास्थ्यको स्थिति ठिक हुँदैन, त्यही सबै कुराहरू र काहीँ न काहीँ नेगेटिभ एनर्जीहरू हाबी भइदिने कहिलेकाहीँ पितृदोषमा यस्तो पनि हुन्छ। नकारात्मक ऊर्जाहरू तपाईँ माथि बढी भइदिने, यो नेपालमा त आम धेरै देखिन्छ, फेरि यो गाउँघरमा त बढी देखिन्छ यो। त्यस कारणले गर्दाखेरि हामीले पितृहरूलाई राम्ररी सम्झिने, राम्ररी कर्म गर्ने, कर्मकाण्डीय कर्म मात्रै नभएर श्रद्धापूर्वक कर्म गर्ने पहिलो कुरा। कर्मकाण्ड त हामी गर्छौँ, प्रत्येक घरमा गर्छौँ, प्रत्येक घरमा श्राद्ध हुन्छ यो बेलामा, मलाई थाहा छ सबैले गर्नुहुन्छ। तर कर्मकाण्डीय कर्मको साथमा श्रद्धा तपाईँको सम्मिश्रण हुनैपर्छ। यदि श्रद्धा भएन भने र खालि यो चाहिँ कर्म गर्नुपर्छ भनेर गरियो भने अनि त्यसमा त्यो कर्म गरेको फलको प्राप्ति हुँदैन। किनकि यो त श्रद्धापूर्वक गर्ने नै विषय हो र श्रद्धापूर्वक नै गर्नुपर्ने हुन्छ हामीले दर्शकवृन्दहरू। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू ध्यान दिँदै हामीले यस समयमा राम्ररी कर्म गरौँ, आफ्ना आफ्ना पितृहरूलाई सम्झिने कार्य गरौँ, आफ्ना आफ्ना पूर्वजहरूलाई अभिवादन व्यक्त गरौँ कि हे प्रभु, जो हामीलाई हजुरले यो सबै कुरा दिनुभयो, यो सबै कुरा जुटाइदिनु भयो, हामीमाथि जो कृपा गर्नुभयो, यसको लागि हामी धेरै धेरै धन्यवाद गर्छौँ हजुरलाई र उहाँहरूको निम्ति हामीले कर्म गर्नुपर्छ। कतिपय दर्शकवृन्दहरू भन्नुहुन्छ यहाँबाट दिएको कर्म के जाला र उहाँसम्म, चन्द्रलोकभन्दा पनि माथि छ पितृलोक, के पुग्ला र भनेर भन्नुहुन्छ। एउटा चाइनाबाट निस्केको भाइरस, कोरोना भाइरस, पुरै विश्वलाई तापित गरौँ कि गरेन? कि उसले भनौँ होइन म त यहीँ छु, यहीँ बस्छु, म त अमेरिका जान्न, म त युरोप जान्न, म त इन्डिया जान्न, म त नेपाल आउँदिनँ, छिमेकी राष्ट्रमा जान्न भनेर भनेन। देखियो र कसैलाई कोरोना कस्तो थियो, तर प्रभाव त पारो। त्यस्तै गरी यहाँ गरेको कर्म पनि त्यहाँसम्म अवश्य पुग्छ। तर फिलिङ्सको साथमा गर्नुहोस् न, बडा भावनाको साथमा गर्नुहोस्, इमोसन भरिएर गर्नुहोस् के कार्य गर्दाखेरि। रिसाई रिसाई कर्म गर्छन् हो कतिपय ठाउँमा त मैले देखिरहेको छु, रिसाएका छन्, कर्म गरेका छन्, के लाग्छ र? लाग्दैन। त्यस कारणले बडा भावनायुक्त भएर, भावनापूर्ण भएर हामीले कर्म गर्नुपर्ने हुन्छ। दर्शकवृन्दहरू, यही विषयवस्तु मैले राखेँ। अहिलेको लागि जय जय श्री राधे।